आज हामी ऊर्जा मन्त्रालय टपिकमा चर्चा गर्छौँ। यसमा छ ऊर्जा क्षेत्रको विकासको सर्वोच्च निकाय ऊर्जा मन्त्रालय हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ दिगो विकास, संरक्षण, उपयोग र पानीको बाँडफाँड सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ सम्बन्धी अध्ययन, अनुसन्धान र प्रविधि विकास गर्न साबिकको ऊर्जा मन्त्रालय र सिँचाइ मन्त्रालय तथा सो मातहतको निकायहरूको साथै साबिकको वातावरण मन्त्रालय अन्तर्गत रहेको वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्र र जल तथा मौसम विज्ञान विभाग समेत समावेश गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय गठन विक्रम सम्वत 2074 चैत्र 1 मा भएको हो। जलस्रोतको दिगो विकास, संरक्षण, उपयोग र पानीको बाँडफाँड तथा जलस्रोत, ऊर्जा, सिँचाइ र भूमिगत जलस्रोत सम्बन्धी अध्ययन, अनुसन्धान र प्रविधि विकासका साथै वैकल्पिक ऊर्जा प्रवर्धन र जल तथा मौसम विज्ञान सम्बन्धी कार्य यस मन्त्रालयको प्रमुख कार्यक्षेत्र रहेको छ। अब के छ भने ऊर्जा क्षेत्रको विकासको सर्वोच्च निकाय ऊर्जा मन्त्रालय हो। ऊर्जा, जलस्रोत तथा सिँचाइको दिगो विकास, संरक्षण, उपयोग र पानीको बाँडफाँड सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन गर्न तथा ऊर्जा, जलस्रोत तथा सिँचाइ सम्बन्धी अध्ययन, अनुसन्धान, प्रविधि विकास गर्न साबिकको ऊर्जा मन्त्रालय, अहिलेको पहिलाको ऊर्जा मन्त्रालय र सिँचाइ मन्त्रालय तथा सो मातहतका निकायहरू साथै साबिकको वातावरण मन्त्रालय अन्तर्गत रहेको वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्र र जल तथा मौसम विज्ञान विभाग समेतलाई समावेश गरेर एउटै ठाउँमा गाभेर ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको गठन गरेको हो विक्रम सम्वत 2074 साल चैत 1 महिनामा। किन गरेको हो भने यसको मुख्य काम हो जलस्रोतको दिगो संरक्षण, उपयोग र पानीको बाँडफाँड तथा जलस्रोत, ऊर्जा, सिँचाइ र भूमिगत जलस्रोत सम्बन्धी अध्ययन, अनुसन्धान र प्रविधि विकासका साथै वैकल्पिक ऊर्जा प्रवर्धन र जल तथा मौसम विज्ञान सम्बन्धी कार्य यस मन्त्रालयको प्रमुख कार्यक्षेत्र रहेको छ। यस मन्त्रालय अन्तर्गत 7वटा महाशाखाहरू रहेको छ। जलस्रोत महाशाखा, ऊर्जा महाशाखा, विकास महाशाखा तथा प्रादेशिक समन्वय महाशाखा, विकास सहायता 3 नम्बरमा रहेको छ विकास सहायता तथा प्रादेशिक समन्वय महाशाखा, 4मा रहेको छ कार्यक्रम, बजेट तथा अनुगमन महाशाखा, 5मा रहेको छ जल, मौसम तथा वातावरण महाशाखा, 6मा छ प्रशासन महाशाखा, त्यसै गरी 7मा रहेको छ कानुन तथा फैसला कार्यान्वयन महाशाखा। 3वटा विभागहरू रहेको छ यसमा, जुन 1 नम्बरमा छ विद्युत विकास विभाग, 2मा छ जलस्रोत तथा सिँचाइ विभाग र 3मा छ मौसम विज्ञान विभाग र विभिन्न निकायहरू जल तथा ऊर्जा आयोग, नेपाल विद्युत प्राधिकरण, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र आदि रहेका छन्। त्यसै गरी अर्को बुँदा छ ऊर्जा सम्बन्धी नीति, कानुन, मापदण्ड तयार गर्नेदेखि त्यसलाई कार्यान्वयन गर्ने र त्यसको नियमन गर्ने एकमात्र कार्यकारी निकाय हो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय। अब ऊर्जा सम्बन्धी नीति, कानुन, मापदण्डहरू बनाउनु पर्दा त्यसको लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले कार्य गर्दछ। त्यसै गरी छ ऊर्जा क्षेत्रको विकासका लागि अध्ययन अनुसन्धानदेखि सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गर्ने ठुला ठुला आयोजनाहरूबाट विस्थापितहरूको पुनर्वास र पुनर्स्थापना गर्ने कार्य यसले गर्दछ।
अब ऊर्जा क्षेत्रको विकास गर्नुपर्दा, अध्ययन गर्नुपर्दा, अनुसन्धान गर्नुपर्दा त्यसमा पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको मुख्य भूमिका हुन्छ। त्यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विद्युत प्रसारण लाइन विस्तार गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय विद्युत व्यापार सम्बन्धी नीति, कानुन, मापदण्ड, सन्धि, सम्झौता आदिका कार्यान्वयन र नियमन गर्ने कार्य गर्दछ। अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विद्युत प्रसारण लाइन विस्तार गर्न, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विद्युत व्यापार सम्बन्धी नीति, कानुन, मापदण्ड, सन्धि, सम्झौता गर्नको लागि पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले कार्य गर्दछ। त्यसैगरी विद्युत सेवाको मापदण्ड, गुणस्तर र महसुल सम्बन्धी नीति निर्माण, कार्यान्वयन तथा नियमनको कार्य गर्ने, विद्युत विकासमा लगानी गर्ने जस्ता महत्त्वपूर्ण कार्य गरी ऊर्जा क्षेत्रको विकासमा यसले ठुलो योगदान पुर्याएको हुन्छ। अब विद्युत सेवाको मापदण्ड, गुणस्तर र महसुल सम्बन्धी नीति निर्माण, कार्यान्वयन तथा नियमनको कार्य पनि जलस्रोत तथा ऊर्जा मन्त्रालय अन्तर्गत पर्दछ। त्यसैगरी यस अन्तर्गत पनि जल तथा ऊर्जा आयोग, नेपाल विद्युत प्राधिकरण, वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्र, विद्युत उत्पादन कम्पनी लिमिटेड, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड, जलविद्युत लगानी तथा विकास कम्पनी पर्दछन्। ऊर्जा मन्त्रालय अन्तर्गत धेरै संस्थाहरू पर्दछन्। अब रहेको छ जलस्रोत, ऊर्जा तथा सिँचाइ मन्त्रालयबाट सम्पादन हुने कार्यहरू, जुन बुँदागत रूपमा प्रस्तुत गरेको छ। जलस्रोत र ऊर्जाको दिगो विकास, संरक्षण, उपयोग र पानीको बाँडफाँड सम्बन्धी नीति, कानुन, मापदण्ड तयार गर्ने, कार्यान्वयन गर्ने र नियमन गर्ने। अब जलस्रोत र ऊर्जाको दिगो विकास, लामो समयसम्म विकास गर्नको लागि, संरक्षण गर्नको लागि, उपयोग गर्नको लागि र पानीको बाँडफाँड गर्नको लागि नीति, कानुन, मापदण्ड तयार गर्छ र त्यसलाई कार्यान्वयन र नियमन पनि गर्ने गर्दछ जलस्रोत, ऊर्जा तथा सिँचाइ मन्त्रालयले। त्यसैगरी जलस्रोत र ऊर्जा पूर्वाधार संरचना निर्माण सम्बन्धी एकीकृत नीति, कानुन, मापदण्ड निर्माण, कार्यान्वयन गर्ने, नियमन गर्ने। त्यसैगरी जलस्रोत र ऊर्जा पूर्वाधारको संरचनाहरू निर्माण गर्न नीति, कानुन, मापदण्ड निर्माण गर्दछ र कार्यान्वयन र नियमन गर्ने पनि गर्दछ। त्यसैगरी सिँचाइ सम्बन्धी एकीकृत नीति, कानुन, मापदण्ड निर्माण, कार्यान्वयन र नियमन गर्ने। अर्को काम रहेको छ यसको सिँचाइ सम्बन्धी एकीकृत एउटै नीति, एउटै खालको नीति को कानुन बनाउने, मापदण्ड गर्ने, कार्यान्वयन र नियमन पनि गर्ने। त्यसैगरी अर्को रहेको छ जल उपयोग सम्बन्धी गुरु योजना निर्माण, कार्यान्वयन र नियमन गर्ने। त्यसै अर्को रहेको छ जल कसरी उपयोग गर्ने त्यो सम्बन्धीमा पनि गुरु योजना निर्माण गर्ने र त्यसलाई कार्यान्वयन र नियमन गर्ने। त्यसै गरी अर्को रहेको छ जलस्रोत, ऊर्जा, सिँचाइ र भूमिगत जलस्रोत सम्बन्धी अध्ययन, अनुसन्धान र प्रविधि विकास गर्ने। त्यसै अर्को काम रहेको छ यसको जलस्रोत, ऊर्जा र सिँचाइ र भूमिगत जलस्रोत सम्बन्धी अध्ययन अनुसन्धान गरेर प्रविधिक विकास गर्ने। त्यसैगरी अर्को रहेको छ जलस्रोत, ऊर्जा र सिँचाइ क्षेत्रसँग सम्बन्धित निकायहरूको समन्वय गर्ने। जलस्रोत, ऊर्जा र सिँचाइ क्षेत्रको सम्बन्धित निकायहरूसँग समन्वय गर्ने। सङ्घीय र अन्तर प्रदेश स्तरमा सञ्चालन हुने जलस्रोत आयोगको बहुउद्देश्यीय आयोजनाहरूको पहिचान, अध्ययन, निर्माण र नियमन गर्ने। अब सङ्घीय स्तरमा भएको, अन्तर प्रदेश स्तरमा भएको, अन्तर प्रदेशमा स्तरमा सञ्चालन भएको जलस्रोत उपयोगको बहुउद्देशीय आयोजनाको पहिचान गर्ने र त्यसको अध्ययन गरेर निर्माण र नियमन पनि गर्ने। त्यसै गरी अर्को रहेको छ सङ्घीय र अन्तर्प्रादेशिक सिँचाइ र अन्तर्प्रदेश जल उत्पन्न प्रकोप नियन्त्रण आयोजनाको पहिचान, अध्ययन, निर्माण र नियमन गर्ने। त्यसै गरी अर्को रहेको छ सङ्घीय र अन्तर्प्रदेशीय सिँचाइ र अन्तर्प्रदेश जल उत्पन्न प्रकोपलाई नियन्त्रणको आयोजनाको पहिचान गर्ने, अध्ययन गर्ने र निर्माण र नियमन गर्ने। त्यसै गरी अर्को रहेको छ जलस्रोत, ऊर्जा र सिँचाइ सम्बन्धी ठुला पूर्वाधार आयोजनाबाट विस्थापितहरूको पुनर्वास र पुनर्स्थापनाको कार्य गर्ने। अब जलस्रोत, ऊर्जा र सिँचाइ सम्बन्धी ठुला पूर्वाधारहरूको निर्माण गर्नु पर्यो। त्यसबाट भएको विस्थापितहरू मानिसहरूको लागि पुनः पुनर्वासको व्यवस्था गर्नुपर्ने काम पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको रहेको छ। त्यसै गरी सङ्घीय र अन्तर्प्रदेश सिँचाइ प्रणालीको बाँध, जलाशय, अन्य संरचना, मूल नहरको सञ्चालन, मर्मत सम्भार, व्यवस्थापन सम्बन्धी नीति, मापदण्ड र कार्यान्वयन गर्ने। अब सङ्घ र प्रदेश, अन्तर्प्रदेश स्तरमा सिँचाइको सुविधा पुर्याउनु पर्यो, बाँध बनाउनु पर्यो, जलाशय निर्माण गर्नु पर्यो, अन्य कुनै संरचनाहरूको निर्माण गर्नु पर्यो, नहरहरूको सञ्चालन गर्नु पर्यो र त्यसको मर्मत गर्नु पर्यो। त्यस सम्बन्धी पनि नीति र मापदण्ड र कार्यान्वयन गर्ने काम ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको रहेको छ। त्यसै गरी प्रदेश सीमा नदीको बाढी र नदी नियन्त्रण कार्यक्रम सञ्चालनमा समन्वय र सहयोग गर्ने। अब प्रदेशहरूको सीमा नदीले छुट्याएको छ भने त्यो नदीको नियन्त्रण गर्ने कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। राष्ट्रिय र अन्तर्राष्ट्रिय विद्युत प्रसारण लाइन तथा विस्तार गर्ने। अब आफ्नो देशभित्र रहेको विद्युत लाइनको प्रसारण विस्तार गर्ने र अन्तर्राष्ट्रिय अरू अरू देशमा, जस्तै हाम्रो देश अहिले भारतमा बिजुली बेचिरहेको छ, बङ्गलादेशलाई दिने तयारी गरिरहेको छ, त्यो कामहरू पनि जलस्रोत तथा ऊर्जा मन्त्रालयको हो। त्यसै गरी अर्को कार्य रहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय विद्युत व्यापार सम्बन्धी नीति, कानुन, मापदण्ड, सन्धि, सम्झौता कार्यान्वयन र नियमन गर्ने। अब राष्ट्रिय र देश र विदेशमा विद्युत व्यापार गर्ने नीति, कानुन, मापदण्ड, सन्धि, सम्झौताहरू बनाएर कार्यान्वयन र नियमन गर्ने कार्य रहेको छ। त्यसै गरी विद्युत सेवाको मापदण्ड, गुणस्तर र महसुल सम्बन्धी नीति निर्माण, कार्यान्वयन र नियमन कार्य गर्ने। त्यसै गरी अर्को रहेको छ विद्युत सेवाको मापदण्ड, गुणस्तर, महसुल सम्बन्धी नीति ऐनहरू बनाउनु पर्यो र त्यसको कार्यान्वयन र नियमनको कार्य गर्नु पर्यो। त्यसै गरी अर्को छ नवीकरणीय र वैकल्पिक ऊर्जाको उपयोग, गुणस्तर र मापदण्ड निर्धारण गर्ने। अब नवीकरणीय र वैकल्पिक ऊर्जाको उपयोग गर्नको लागि गुणस्तर र मापदण्ड निर्धारण गर्ने। त्यसै गरी विद्युत विकासमा लगानी गर्नु पर्यो। जल तथा मौसम विज्ञान सेवा सम्बन्धी नीति, कानुन, मापदण्ड, तथ्याङ्क, योजना कार्यान्वयन र नियमनको कार्य गर्ने। अब जल तथा मौसम विज्ञान सेवा सम्बन्धी नियम ऐनहरू बनाउने, कानुन, मापदण्ड, तथ्याङ्कहरू तयारी पार्ने, योजनाहरू बनाउने र त्यसलाई कार्यान्वयन र नियमन गर्नुपर्ने। त्यस्तै अर्को छ मौसम तथा बाढी पूर्वानुमानको कार्य गर्ने।
अब मौसमहरूको बारेमा पूर्व अनुमान गरेर बाढीहरूको बारेमा त्यसबाट हुन सक्ने क्षतिहरूबाट जोगिनको लागि पूर्व सूचना प्रकाशित गर्नु पर्यो। त्यसै गरी अर्को रहेको छ विपद पूर्व सूचना प्रणालीको विकास तथा सम्प्रेषणको कार्य गर्ने। अब विपद आएको बेला भन्दा पहिला नै पूर्व सूचनाको प्रणालीको विकास गर्नु पर्यो र त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो। त्यसै गरी अर्को रहेको छ जलवायु सम्बन्धी अध्ययन तथा अनुसन्धान सूचना आदान प्रदान गर्ने कार्य। जलवायु सम्बन्धी अध्ययन तथा अनुसन्धान गरेको सूचना सबैलाई प्रदान गर्नु पर्यो र अरू ठाउँमा भएको जलवायु सम्बन्धी अध्ययन अनुसन्धानलाई ल्याउनु पनि पर्यो। त्यसै गरी मन्त्रालय सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सन्धि सम्झौता, अभिसन्धि, सम्पर्क र समन्वयको कार्य गर्ने। अब मन्त्रालयहरू सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सन्धिहरू, सम्झौता, अभिसन्धि, सम्पर्क र समन्वयको कार्य गर्नुपर्ने। त्यसै गरी अन्तिममा रहेको छ मन्त्रालय सम्बन्धी सार्वजनिक संस्थान, प्राधिकरण, समिति, प्रतिष्ठान, कम्पनी आदिको सञ्चालन र नियमनको कार्य गर्ने। अब जलस्रोत ऊर्जा तथा सिँचाइ मन्त्रालयले मन्त्रालय सम्बन्धी सार्वजनिक संस्थान, प्राधिकरण, समिति, प्रतिष्ठान, कम्पनी आदिको सञ्चालन र नियमन गर्ने कार्य पनि गर्नु पर्यो। त्यसै गरी अर्को रहेको छ जलस्रोत ऊर्जा तथा सिँचाइ मन्त्रालयको महाशाखा। अब यो महाशाखा 7वटा रहेको छ र महाशाखा अन्तर्गत शाखाहरू रहेको छ। 1 नम्बरमा छ जलस्रोत महाशाखा। यस अन्तर्गत 3वटा शाखाहरू रहेको छ। सिँचाइ शाखा, जल उत्पन्न प्रकोप व्यवस्थापन शाखा, बहुउद्देश्य आयोजना शाखा। त्यसै गरी 2मा छ ऊर्जा महाशाखा। यसमा 4वटा शाखाहरू रहेको छ, जुन विद्युत तथा ऊर्जा नीति शाखा, आयोजना प्रवर्धन तथा अनुमति पत्र शाखा, विद्युतीकरण, विद्युत व्यापार तथा प्रणाली विस्तार शाखा, वैकल्पिक ऊर्जा प्रवर्धन तथा ऊर्जा कुशलता शाखा। र 3मा छ विकास सहायता तथा प्रादेशिक समन्वय महाशाखा। यसमा 2वटा शाखाहरू रहेको छ। विकास सहायता तथा प्रादेशिक समन्वय शाखा यो जलस्रोतको रहेको छ र अर्को विकास सहायता तथा प्रादेशिक समन्वय शाखा ऊर्जाको रहेको छ। त्यसै गरी 4मा छ कार्यक्रम, बजेट तथा अनुगमन महाशाखा। यसमा पनि 3वटा उपशाखाहरू रहेको छ। कार्यक्रम तथा बजेट शाखा ऊर्जाको, कार्यक्रम तथा बजेट शाखा जलस्रोतको र अनुगमन तथा मूल्याङ्कन शाखा। त्यसै गरी 5मा छ जल, मौसम तथा वातावरण महाशाखा। यसमा 4वटा शाखाहरू रहेको छ। जल विज्ञान शाखा, मौसम विज्ञान शाखा, हिम हिम नदी तथा जलवायु परिवर्तन शाखा र वातावरण शाखा। 6मा छ प्रशासन महाशाखा। यसमा पनि चारवटा शाखाहरू रहेको छ, जुन कर्मचारी प्रशासन शाखा, आर्थिक प्रशासन शाखा, आन्तरिक प्रशासन तथा अभिलेख व्यवस्थापन शाखा, सूचना तथा जनसम्पर्क शाखा। र 7मा रहेको छ कानुन तथा फैसला कार्यान्वयन महाशाखा। यस अन्तर्गत एउटा मात्रै शाखा रहेको छ, जुन फैसला कार्यान्वयन शाखा हो। र आज यतिकै, अब अर्को भिडियोमा।